नमस्कार, म अर्जुन गेवाली। यति बेला पूर्वी तराईमा देखिएको हिंसा होस् या विगतमा पश्चिम तराईमा देखिएको हिंसा, यसका पछाडि विगतमा वितरण गरिएका अवैध नागरिकता यसको प्रमुख कारक हो। र यो नागरिकता प्रकरण प्रश्न 62 63 पछिको मात्रै छैन। यो 36 सालमा सूर्यबहादुर थापाले गरेको गद्दारी पनि यो सँगसँगै जोडिन्छ। 63को घटना सँगसँगै जस्तो कसरी तराईमा संलग्न छन् त यो किर्ते नागरिकहरू, किनभने वास्तविक नेपाली हिन्दू, बौद्ध, मुस्लिम यहाँको किराँत खसमा चाहिँ खासै चाहिँ समस्या चाहिँ छैन। यो आयातित जो नागरिकहरू छन् अहिले समस्या त्यहीँनिर हो। जस्तो पहाडमा टिबेटियनहरू होइन, जस्तो हिमाली क्षेत्रमा तपाईँको चाहिँ के भन्दा टिबेटियनहरू, त्यसलाई के भन्दा एन्टी हिन्दू मुभमेन्टमा चाहिँ तपाईँको चाहिँ उभ्याउने प्रयत्न भइरहेको छ अहिले। अब जस्तो यो काठमाडौँ उपत्यकामा पद्मरत्न तुलाधरदेखि तपाईँको यो मल्लके सुन्दरहरूले कम्युनिस्ट ब्यानरमा चलाएको तपाईँको हेर्नुहोस् है, यहाँको सभ्यता विरोधी फ्री टिबेटसँग जोडिएको मिसन काठमाडौँ उपत्यकामा त्यो समस्या छ। यहाँका भाँडिएका नेवारहरू भनेको यो पद्मरत्न र मल्लके सुन्दर प्रवृत्ति मार्फत भाँडिएकाहरू छन्। अर्कोतर्फ यो पहिचानको नाममा माओवादी आतङ्कवाद मार्फत, मैले त्यसै चिनियाहरूलाई बेकुफ भनेको होइन क्या, होइन चिनिया मैले यो शब्द फेरि दोहोऱ्याएँ, यो भोटेहरूलाई मैले बेकुफ त्यत्तिकै भनेको होइन। यो पहिचानको नाममा जो एउटा प्रवृत्ति हिमाली क्षेत्रदेखि पहाडी क्षेत्रमा यो तपाईँको झन् के भन्दा जातिवाद जस्तो त्यसको प्रतिबिम्बित तपाईँले चाहिँ इक्जाम्पल तपाईँ चाहिँ लिन सक्नुहुन्छ होइन। आङ्गाजी शेर्पा जो त्यो प्रतिबिम्ब हो, त्यो माओवादी आतङ्कवादले रोपेको विषको प्रतिबिम्ब हो त्यो, होइन, त्यो पहिचानको नाममा होइन। किनभने दलाई लामा मिसनको बौद्धिस्टसँग जोडिएर एकीकरणमाथि घृणा फैलाउने र तपाईँको त्यो प्रतिबिम्ब मात्रै हो, त्यो सम्पूर्ण माओवादी आतङ्कवादको स्कुलिङ त्यही हो। अब तपाईँ यो जब 62-63मा नागरिकता ऐन संशोधनपछि 63 सालमा गठित नागरिकता वितरण टोलीले तराईका 19 जिल्लामा 18,13,155 जनाले नागरिकता बाँडेको छ होइन। यो कान्तिपुर दैनिक 68 पुस 24 को रिपोर्टमा छ। 18,13,155 जनाले नागरिकता बाँडेको छ यो 63 पछिको नागरिकता ऐनले। त्यसपछि फेरि ल्याए 72 पछि, त्यसलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु भएको थियो। यो सूर्यबहादुर थापाले पञ्चायतमा गुप्तचर हालेको यो सिआइडी रामचन्द्र पौडेल यसलाई राष्ट्रपति बनाए। भारतीय सीमापार माओवादी आतङ्ककारी प्रचण्डले एमालेसँग सम्बन्ध तोडेर गएर यो तपाईँको के भन्दाखेरि असनमा तपाईँको जुन कागती बेच्ने तपाईँको यी तनहुँका जैसीहरू, फेरि यो तनहुँ गोर्खा तपाईँको कास्कीका जैसीहरू भनेका के हुन् भन्दा एकीकरण विरोधी हुन्। एकदम राम्रोसँग हेर्नु होला है। यो तपाईँ नेपाल एकीकरणको जगबाट तपाईँले चाहिँ हेर्नुपर्छ। यहाँ सबैको रगत रातो हुन्छ भनेर हुँदैन, रगत त रातो बाख्राको पनि हुन्छ, तपाईँको भैँसीको पनि हुन्छ, के कुकुरको पनि हुन्छ, सबैको हुन्छ होइन। होइन त्यसलाई ठ्याक्क तपाईँको यो तपाईँले कति याद गर्नुभएको छ ठ्याक्क तयार। जस्तो कास्कीको पुष्पकमल दाहाल, गोर्खाको बाबुराम भट्टराई, तनहुँको तपाईँको रामचन्द्र पौडेल। धर्मनिरपेक्ष घोषणा गर्दा दुईजना मान्छे नाच्ने मान्छे हुन् संसदमा, कति याद गर्नुभएको थियो बाबुराम भट्टराई र रामचन्द्र पौडेल। त्यो रामचन्द्र पौडेललाई यहाँनिर आएर राष्ट्रपति बनायो, एमालेसँग तपाईँको गठबन्धन तोडेर विद्याजीले रोक्नु भएको थियो। त्यो नागरिकता ऐनलाई तपाईँको उहाँले रोकेको नागरिकता ऐनलाई त आँखा चिम्म नगरिकन हस्ताक्षर गरेर अदालतमा पठायो। अदालतमा अनुमोदन एउटा आरएसएसको एजेन्टले गर्यो। त्यहाँ दुईवटा आरएसएसका एजेन्टहरू थिए, त्यसले गर्दा त्यो अदालतमा त्यो फैसला गर्ने न्यायाधीश खुमबहादुर खड्काको हिन्दू राष्ट्र अभियानमा थियो र ऊ हिन्दू राष्ट्रको जन्म सङ्ग्रहको एजेन्डा बोकेको व्यक्ति थियो। र त्यसपछि फेरि करिब 18 लाख नागरिकता त्यसपछि थपिए। यसले करिब 62-63 पछि 36 लाख नागरिकता तपाईँको चाहिँ थपिए। अब यो नागरिकता प्राप्तिको यो सरल प्रणालीको फाइदा भारतीय भूमिमा रहेका आपराधिक समूहले चाहिँ उठाए। यति बेला तराईमा त्यही देखिएको छ। अब यो आमाको नामको नागरिकताको फाइदा चाहिँ अब के भन्दाखेरि अब टिबेटनहरू चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ हुन्छ है। यसले यो तपाईँको के हो भन्दाखेरि मैले भनिराखेको छु, सेनाले 17 भन्दा हार्ड कदममा लिएर यो छानबिन गरेर पुरै अहिले जति सिन्डिकेट भत्काउने बालन मार्फतै भत्काउँदाखेरि भएको होइन। जस्तो अब अदालतको एउटा सिन्डिकेट एक चरण गयो, जस्तो विश्वविद्यालयदेखि लिएर अब यी सिन्डिकेटहरू केही भत्काउनका निम्ति यो 36 वर्षको यो सेटिङ भत्काउनलाई यो बालन मार्फतै भत्काउँदा भयो। तर यो बालन मार्फत यो वारपार हुन सक्दैन, यसमा प्रश्न छ। यो हार्ड निर्णय नलिकन चाहिँ यो वारपार चाहिँ हुँदैन। त्यसले यो एडजस्टले यो सामान्य यस्ता यो तपाईँको मानवाधिकार, लोकतन्त्र यो आदि इत्यादि कुराले यस्ता कुराले देश चाहिँ चल्दैन। अनि यो धेरै भाँडिसकेको छ है। अब 63 साल यता तराईमा वितरित मध्ये एक तिहाईभन्दा बढी नागरिकता भारतीय पक्षको हातमा पुगेका छन्। यो 36 लाख नागरिकतामा एक तिहाईभन्दा बढी पुगेका छन्। तपाईँ करिब 12 लाख तपाईँको चाहिँ नागरिकता यो आपराधिक गिरोहसँग पुगेको छ। र यो छानबिन गरिएन भने यसले अझ सङ्कटग्रस्त अवस्था ल्याउँछ। हैन, आजको अवस्था तपाईँको यो हो। अब यसले गर्दाखेरि यो अहिलेको जो सङ्कट छ तराईमा, अहिले जो पूर्वी तराईमा तपाईँको चाहिँ अहिले चाहिँ जुन किसिमको सङ्कट देख्यो, यसका पछाडिको मूल जरो भनेको यो नागरिकता नै हो। अनि यसका पछाडिको अहिलेको मूल चाहिँ नि जड भनेको के भन्दाखेरि यो नागरिकता हो। त्यसले गर्दा यसलाई पूर्ण रूपमा छानबिन चाहिँ तपाईँको चाहिँ गरिएन भने यसले ल्याउने परिणाम एकदमै डरलाग्दो हुन्छ, हैन। अब यहाँ के छ भन्दा यो नागरिकताका पछाडि भारतले महेन्द्र चौधरी र ल्यान्डुप दोर्जे तपाईँको के भन्दा खोजिरहेको छ भने अमेरिकनहरूको लागि जेलेन्स्की, हैन, यो दुईटा के भन्दा चाहिँ पार्ट छ, हैन, यसका पछाडि। अब तपाईँको यसमा के छ भने जस्तो यो अहिले तपाईँको हेर्ने हो भने तपाईँको यो जति पनि हिजोका तपाईँको चाहिँ के भन्दा तराईमा यो सशस्त्र समूह चलाउनेहरू थिए नि, ती सबैले के भन्दा यो नागरिकता लिए, हैन। यो 36 लाख तपाईँको चाहिँ नागरिकतामा मैले अघि नै भने 18 लाख समथिङ उनीहरूले पहिल्यै लिए। त्यसपछि फेरि यो गद्दार रामचन्द्र पौडेलले यो पठाएर यो दुईजना गद्दार न्यायाधीशहरूले यो अनुमोदन गरे, त्यसपछि फेरि त्यसमा थपिए। त्यो विद्याजीले रोक्नु भएको थियो त्यो नागरिकता ऐन, होइन। त्यसकारण यो काङ्ग्रेस एमा र माओवादीको उन्मूलीकरण, यहाँ अहिले एउटा हिँडेको छ नि यो संवैधानिक राजा यो आदि इत्यादि भनेर चाहिँ यो काङ्ग्रेस बचाउने उसमा होइन, यो सेनाले हेक्का राखोस्। यो काङ्ग्रेस भनेको एकीकरण विरोधी हो। पहिला बिपीका डकुमेन्टहरू पढ्नु त्यो 33 सालमा इन्दिरा गान्धीले लात हानेर फर्केको इतिहास चाहिँ यहाँ घोकाएर हुँदैन क्या, होइन। त्योभन्दा पहिलाका डकुमेन्टहरू हेर्नुहोस् त, प्रदीप गिरीले सङ्कलन गरेको सेनाका जनरलहरूले, होइन, पहिला त्यहाँनिर हेर्नुहोस्। काङ्ग्रेस भनेको रियल तपाईँको नेपाल विघटन गर्न खडा गरिएको हो, यो रियल नेपाल एकीकरण विरोधी हो। अब तपाईँको त्यो नागरिकताका जगमा तराईमा अहिले अनियन्त्रित गतिविधि भएको छ। जस्तो 65 यता सुरुका 8 महिनामा 100 यो 63-64 भित्र व्यापक उठ्यो नि त्यो तपाईँको जुन के भन्दा रौतहट हत्याकाण्ड हुँदा त्यति बेला सुरुका 8 महिनामा 156वटा विस्फोटका घटना भए। त्यहाँ विस्फोटसहित 65 वैशाखदेखि मङ्सिर मसान्तसम्म 136 जना मारिए तराईमा। हेर्नुहोस् है, यो डेटा छ, यो गृह मन्त्रालयले तयार पारेको अध्ययन प्रतिवेदनकै यो डेटा हो, यो पुरानो डेटा मैले भने यो 65 साल भयो। 65 जब त्यो 63को नागरिकता दिएपछिको घटना है, 63 सालमा जब नागरिकता ऐन पारित भएपछि त्यो 18 लाख मध्ये एक तिहाई जो अपराधीहरूले नागरिकता लिएपछि त्यसपछि सुरु भयो तराईमा हिंसा।
त्यसको निरन्तरता हो कि मैले यो इतिहासको कडीसँग जोडेको भन्दा के भन्दा त्यसको निरन्तरता। त्यसमा 65 वैशाखदेखि मङ्सिर मसान्तसम्म 136 जना मारिए तराईमा, 156वटा विस्फोट भए। यसै गरी 155 अपहरण गरिएको छ। यो तपाईँको के भन्दा गृह मन्त्रालयको प्रतिवेदनै हो भने 193 स्थानमा लुटपाट र 53वटा भिडन्त भएका छन्। तपाईँहरूले आफै भन्नुहोस् होइन। यसमध्ये 80% घटना तराईका जिल्लामा र करिब करिब 10% मात्रै उपत्यका र अरू बाँकी 10% जति पहाडी जिल्लामा भएका छन्। 80% आपराधिक गतिविधि तराईका जिल्लामा भएको छ। 63-64को नागरिकता वितरणपछि यो 65 सालमा गृह मन्त्रालयले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। त्यसैको निरन्तरता हो यो। फेरि पछिल्लो नागरिकता फेरि थपियो होइन। यहाँ त प्रश्न त यहाँनिर छ नि होइन, त यो जड कुरा त यहाँनिर छ नि, यसको तपाईँको चुरो कुरा त यहाँनिर छ नि होइन। त्यसपछि 65 साउनमा राष्ट्रपतिको निर्वाचन भए लगत्तै त्यसपछि त्यो सशस्त्र समूहका गतिविधिहरू राजधानी आसपासमा फैलिए र त्यसपछि त्यो अझ वृद्धि भयो होइन, वृद्धि भयो र उनीहरू के भन्दा भारतीय सीमावर्ती मोतिहारी, दरभङ्गा लगायत ठाउँमा तालिम लिने र त्यहाँ उनीहरूले फौजी र विस्फोटक सामग्री तयार गर्ने र अनि उनीहरूले भारतमा खरिद गरेर नेपालमा चाहिँ के भन्दाखेरि हिंसा चाहिँ फैलाउने होइन। र त्यो सशस्त्र समूहले भारतीय भूमिमा आश्रय जो लिने र नेपालमा चाहिँ हिंसा फैलाउने गरेका थिए, यो अहिलेको तराईको साम्प्रदायिक हिंसामा पनि ठ्याक्कै त्यो छ, त्यो बदलिएको मात्रै छ क्या होइन। त्यति बेला सशस्त्र सङ्घर्षको नाममा गरे, त्योभन्दा पहिला मधेसी र पहाडियाको नाममा उपेन्द्र यादवको ब्यानरमा हिंसा मचाए, अब अहिले धार्मिक रूपमा मच्याउन खोजेका छन् है। जस्तो त्यति बेला तपाईँको जयकृष्ण गोइत नेतृत्वको तराई मुक्ति मोर्चा, त्यो पछि त्यसको नाम परिवर्तन गरेर अखिल तराई मुक्ति मोर्चा गोइत समूह भनेर बनाइएको छ। त्यो जसको सम्बन्ध बिहारका पूर्व मुख्यमन्त्री लालु यादवसँग होइन रहेको कुरा त्यति बेला गृहको प्रतिवेदनले सार्वजनिक गरेको छ। बिहारकै मधुबनीका विधायक देवेन्द्र यादव र कपिल देव कामती, विजय यादव र मधुबनी झन्झारपुर क्षेत्रका विधायक लाल बिहारी यादवका छोरा विधायक आनन्द मोहन सिंह समेतको त्यो समूहलाई सहयोग थियो जयकृष्ण गोइत समूहले। भनेपछि अहिलेका तपाईँको तराईमा हिंसात्मक गतिविधि गर्ने यो अवैध नागरिक, जो नेपाली अवैध नागरिक हुन्, यिनीहरूलाई पनि त्यही किसिमको सहयोग पारीबाट छ होइन, त्यही किसिमको सहयोग तपाईँको चाहिँ पारीबाट छ। त्यहाँ आरएसएस पनि छ, त्यहाँ तपाईँको चाहिँ रोहिङ्गा पनि छ। अनि त्यस किन यो वास्तविक त्यहाँका रैथाने तपाईँको तराईवासीको समस्या होइन कि होइन, रैथाने तराईवासीको समस्या होइन, रैथाने तराईवासीहरू तपाईँको यो साम्प्रदायिक भड्कामा छैनन्। नेपालका झन् वास्तविक रैथानेहरू यो आयातितहरूले चलाएको यो अहिले है छन्। यो तपाईँ गृह मन्त्रालयले तयार पारेको अध्ययन प्रतिवेदनमै छ। त्यसपछि तत्कालीन विधायक आनन्द मोहन सिंह समेतको सहयोगमा नेपालमा चाहिँ हिंसा फैलाएको थियो बिहार मार्फत। भनेपछि अहिले तपाईँको झन् को छ बिहार? बिहारमा नीतिश कुमार छन्, उत्तर प्रदेशमा आदित्यनाथ छन् होइन। त्यति बेला जयकृष्ण गोइतका नातेदार समेत रहेका विजय यादवले भारतमा निर्मित हतियार र विस्फोटक सामग्री भारतीय क्षेत्रमा डकैती गर्ने व्यक्तिहरूलाई गोइत मार्फत उपलब्ध गराउने र विधायक आनन्दमोहन सिंहले गोइतलाई हात हतियार र दक्ष जनशक्ति उनले चाहिँ नि उपलब्ध गराउने त्यति बेला गर्दा रहेछन्। यो गृह मन्त्रालयको उसमै छ। त्यसपछि हिन्दू राज्यको नाममा हिन्दू गणतन्त्र, यो फेरि राम्ररी बुझ्नु होला। यो तपाईँको चाहिँ के भन्दा अब राजा उनीहरूको होइन क्या, यो सबभन्दा भ्रम चाहिँ यहाँ छ। यो तपाईँको चाहिँ यो एउटा यहाँ समूह छ नि, यहाँ इन्डियनले राजा ल्याइदिन्छ भनेर हिँड्ने, यो सम्पूर्ण एउटा यो मानसिक रोगीहरूको समूह हो क्या। अनि किन भन्दाखेरि नेपालको दरबार हत्याकाण्ड नै त्यहाँ तपाईँको बीजेपीको नेतृत्व रहेको समयमा भएको छ र दरबार हत्याकाण्डपछि सम्पूर्ण माओवादीलाई हेर्ने जिम्मा दरबार हत्याकाण्डको समयमा नेपालमा एक्सटेन्सन प्रमुख रहेको टी हर्मिज पीके हर्मिज थाराकनलाई अटल बिहारी वाजपेयीले जिम्मा दिएका छन्। आफ्नो सुरक्षा सल्लाहकार ब्रजेश मिश्र र तपाईँको चाहिँ के भन्दा टी हर्मिजलाई होइन सम्पूर्ण जिम्मा चाहिँ तपाईँको चाहिँ दिएका छन् त्यति बेला। तपाईँ भन्नुहोस्, किनभने यो तपाईँको चाहिँ के भन्दा यो बीजेपी र तपाईँको चाहिँ भ्याटिकन त एउटै हो, जियोनिस्ट। त्यसकारण अब पीके हर्मिज थाराकन क्रिस्चियन, यो क्रिस्चियन र भारतको आरएसएस त उस्तै हो होइन, यो उही इस्कनको चाहिँ तपाईँको कृष्ण क्राइस्ट बोक्ने हो, त्यो जिम्मा दिएको छ नेपालको। र पछि दरबार हत्याकाण्ड सक्सेस भएकोमा टी हर्मिज पीके हर्मिज थाराकनलाई रको चिफ बनाएका छन् वाजपेयीले होइन। त्यसलाई मसिनो गरी हेर्नुपर्छ। अब त्यो समूह, त्यसकारण यो आरएसएस र अन्तर सम्बन्धित छ कि यहाँका एक थरी यो मानसिक रोगीहरूले त्यो तपाईँको चाहिँ र भनेको कङ्ग्रेस आईसँग नजिक हो, आरएसएस र यो बीजेपी भनेको होइन, यो नेपालको चाहिँ राज संस्थाप्रति शुभचिन्तक छ भनेर देखाउन खोज्छन् नि। यो नितान्त यो आइक्यू कमजोर भएकाहरूले बेकुफ बनाउने कुरा हो। यी प्रचण्डले चाहिँ के भन्दा चाहिँ जनवाद ल्याउन भनेर रोल्पाका चाहिँ मगर गुरुङहरूलाई मराए जस्तो त्यो त्यस्तै चाहिँ के भन्दा कमजोरहरूलाई चाहिँ तपाईँको चाहिँ बेकुफ बनाउने कुरा हो। हेर्नुहोस्, त्यसपछि यो हिन्दू राज्य पुनर्स्थापना भनेर चाहिँ हिन्दू गणतन्त्रको उसमा सशस्त्र गतिविधिमा संलग्न नेपाल डिफेन्स आर्मीका मुख्य सङ्गठक नै भारतको रक्सौल स्थित काली मन्दिरमा बस्ने सञ्जय नाथ बाबा नामक व्यक्ति रहेछन् र यस उनलाई त्यो काली मन्दिरमा बस्ने सञ्जय नाथ बाबा नामक व्यक्तिलाई हतियार र विस्फोटक पदार्थ दिने त्यहाँको चाहिँ के भन्दा चाहिँ आरएसएस रहेछ। यो 159 पेज सङ्कटमा चन्द्रसूर्य सरोजराज अधिकारीले उल्लेख गर्नुभएको छ। अब यो हेर्नुहोस् होइन, अब यो त्यति बेलाका डिआइजी विनोद सिंहसँग 66 जेठमा गरिएको कुराकानीमा आधारित भनेर उहाँले रेफरेन्स त्यति बेलाको डिआइजीको दिनुभएको छ होइन, नेपाल प्रहरीको डिआइजीको दिनुभएको छ। भनेपछि तपाईँको आरएसएसको गतिविधि 65देखि नै रहेछ डिफेन्स आर्मीको नाममा, जो अहिले हिन्दू सम्राट आदि इत्यादि भनेर चाहिँ त्यो तराईमा देखिन्छ नि, के हुन् भन्दा त्यसैको निरन्तरता यो अहिलेको ऊ त्यही हो। अब फन्डिङ के छ त्यहाँका मुस्लिमहरूलाई साउदीको फन्डिङ, जस्तो इन्डियनहरूले साउदी अरबको कहिले पनि विरोध गर्दैन नि, अरब साउदी अरब कतार दुबईको इन्डियनले कहिले पनि विरोध गर्दैन, पाकिस्तानको मात्रै विरोध गर्छ। जबकि साउदी र पाकिस्तान तपाईँको चाहिँ सुरक्षा रणनीतिक साझेदारीमा छन्। किन गर्दैन भन्दा जस्तो साउदी र तपाईँको ऊ पनि जोडिन्छन्, इजरायल पनि। तपाईँको अहिले भर्खरै तपाईँको चाहिँ रेड सीमा जब हुथीले तपाईँको चाहिँ के भन्दा त्यो जस्तो हर्मुज जलडमरू जस्तो त्यसलाई कब्जा गर्यो रेड सीलाई, लाल सागरलाई कब्जा गरेपछि त्यो खुलाउनका निमित्त इजरायलसँग सहकार्य गरिरहेको छ साउदी अरबले। अब भारत के हो, भारतको तपाईँको चाहिँ बीजेपी र आरएसएस के हो, इजरायललाई फादरल्यान्ड मान्ने हो। यो त नरेन्द्र मोदी बोलेकै छन्। 28 फेब्रुअरीमा तपाईँको चाहिँ अमेरिका र इरानले चाहिँ इजरायलमा आक्रमण गर्यो, 27 फेब्रुअरीमा त उनी चाहिँ के भन्दा चाहिँ जेरुसलेममा तपाईँको चाहिँ यो कुरा बोलेका छन् नरेन्द्र मोदी। नसका छ, एकै ठाउँ छ। जस्तो साउदीको कहिले पनि विरोध गर्दैनन्, किन गाईको मासु सबै सप्लाई गर्ने भारतका आरएसएसका तपाईँको चाहिँ के भन्दाखेरि कम्पनीहरू त को मासु जाने त सबै त्यही हो होइन। त्यसपछि 65 सालभरि तराई र उपत्यकामा यस्ता गतिविधिहरू बढे। प्रचण्डको नेतृत्वमा 65 साउनदेखि 66 वैशाख मसान्तसम्म 9 महिना सरकार बन्यो। त्यति बेला 258 अपहरणका घटना भए, जसमा 20 महिला र 257 पुरुष त्यति बेला त्यो अपहरणमा परेका छन् र एउटै घटनामा 2-3 जनासम्मलाई अपहरण गरिएको छ र यीमध्ये अधिकांश अपहरणमा तराईका सशस्त्र समूह र सङ्गठित आपराधिक समूहहरू त्यति बेला चाहिँ के भन्दा संलग्न देखिन्छन्। यो के भन्दा गृह मन्त्रालयको रिपोर्टमै छ। र 66 जेठपछिको अवस्था यो अलि फरक भयो, जति बेला माधव नेपालको सरकार बन्यो त्यो के भन्दा त्यसपछि अलि चाहिँ के भन्दा चाहिँ फरक भयो है। त्यसैले त्यसपछि जो मधेसी जनअधिकार फोरम चाहिँ विभाजित भयो, यो उपेन्द्र यादवको यो चौथो शक्ति थियो हैन। त्यसपछि ती सशस्त्र समूहहरू ती विभिन्न तपाईँको चाहिँ के भन्दा विभाजित पार्टीहरूमा तपाईँको चाहिँ जोडिन थाले हैन। कोही तपाईँको जस्तो सद्भावना पार्टी आनन्दी देवी हैन, अब कोही कुनमा कोही कुनमा चाहिँ यसरी चाहिँ उनीहरू चाहिँ के भन्दा उनीहरू चाहिँ जस्तो जोडिन थाले। जस्तो एउटा सरकारी अध्ययन प्रतिवेदनले चाहिँ के सार्वजनिक गरेको छ भने त्यति बेला तत्कालीन नेपाल सद्भावना पार्टी आनन्दी देवीका केन्द्रीय सदस्य महेश प्रसाद यादव र सप्तरी जिल्ला अध्यक्ष धर्मनारायण राय नागेन्द्र कुमार पासवान उर्फ ज्वाला सिंह नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको त्यति बेला नियमित सम्पर्क रहेको चाहिँ देखाएको थियो भने यो अहिलेका मधेसवादी समूह भन्नेहरू छन्, यिनीहरूसँग यो अहिले तराईमा हिंसा फैलाउनेहरूको त्यस किसिमको सम्बन्ध चाहिँ तपाईँको चाहिँ रहन सक्छ। सम्भवतः यो कुरा बुझेर नै बालेन शाहले मधेसवादी दलका नेताहरूसँग वार्ता चाहिँ गरेको हुनसक्छ। र सद्भावना निकट राजविराज नगरपालिका 4 का अधिवक्ता अमरबहादुर पाण्डेको ल फर्ममा काम गर्ने विनोद कर्णले ज्वाला सिंह समूहको नाममा फोन गरेर उनले मान्छेलाई धम्क्याउने गरेको त्यति बेला यो रिपोर्ट चाहिँ के भन्दा यो कान्तिपुर दैनिक 67 असोज 2 मा चाहिँ यो रिपोर्ट चाहिँ छ। त्यसपछि मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवका निजी सचिव तथा 69 सालमा फोरमकै युवा सङ्घको अध्यक्ष समेत रहेका योगेन्द्र यादवले लामो समयदेखि प्रहलाद गिरी नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको सम्पर्कमा रहेको भनेपछि यता अब शान्तिपूर्ण राजनीति गरे जस्तो गर्ने उपेन्द्र यादव, तर उनको निजी सचिव त्यहाँको सशस्त्र समूहसँग सम्पर्कमा भनेपछि अहिले के छ, जस्तो अहिले तपाईँको जुन के भन्दा सिके राउत त्यहाँ पुगिसकेका छैन, जस्तो राजेन्द्र महतोहरू, जस्तो उपेन्द्र यादवहरू होइन, यिनीहरू सबैको यसमा संलग्नता छ कि यो गतिविधिमा है। त्यसपछि उपराष्ट्रपति परमानन्द झाका स्वकीय सचिव राजेश झा अहिराज होइन, अब जसलाई उनको तराईमा सशस्त्र गतिविधि गर्दै आएको जनतान्त्रिक तराई मुक्ति मोर्चाको साँठगाँठको अभियोगमा 67 असोज 1 मा पक्राउ परेका थिए। उनी परमानन्द झाका स्वकीय सचिव थिए राजेश झा अहिराज। पछि म तपाईँको चाहिँ एमाले पनि उनलाई के गभर्नरकै के बनायो तपाईँको चाहिँ प्रदेशको, उनी अहिले तपाईँको सायद यो तपाईँको चाहिँ के भन्दा एउटा के बालिका बलात्कारको उसमा चाहिँ तपाईँको चाहिँ परेका छन्, तपाईँ भन्नुहोस्। र यता मूलधारको राजनीति गरे जस्तो गर्ने तर तराईमा हिंसा फैलाउनलाई सहयोगी भूमिका निभाउने होइन। र यो अहिलेको नसो पनि कहाँ हो भन्दाखेरि ठ्याक्कै यो अहिलेको तराई हिंसा गराउनलाई पनि ठ्याक्कै त्यहीँ छ होइन, ठ्याक्कै त्यही मोडालिटी अहिले तराईमा अपनाइएको छ। त्यसले गर्दा यो नागरिकतालाई पूर्ण रूपमा छानबिन नगरिकन यसले अझ भयानक रूप लिन्छ क्या। किनभने नेपाल अब अहिले कस्तो पोजिसनमा भयो भने पश्चिमाको लागि पनि त्यत्तिकै तपाईँको इन्ट्रेस्टको भयो, अब इन्डियनहरूको पुरानो इन्ट्रेस्ट छँदैछ, चिनियाहरू बेकुफ छन् नेपालको सन्दर्भमा। मैले त चाइनालाई त बेकुफै भन्छु क्या यो पार्टमा होइन। चिनियाहरू अलिकति यहाँ तपाईँको चाहिँ के भन्दा किनभने चाइनाले हेर्ने भनेको व्यापार मात्रै हेर्ने, नाफा काटो, उसको व्यापार त दक्षिणतिर छ होइन। त्यसले समयमै यो कुरालाई सेनाले ख्याल गरेन भने होइन, किनभने अमेरिकनहरूको यो सेना अब पुरै असफल बनाएर सिधै चाहिँ के भन्दा चाहिँ उसको चाहिँ के भन्दा सिधै आफ्नो सेना राख्ने हो नेपालमा, किन विश्व शक्तिको रूपमा चिनको उदय छ, दक्षिणमा भारत छ, त्यो चेकअप गर्नुको निमित्त उसले नेपाललाई हेरेको छ त्यो पोइन्टबाट। अमेरिकनहरूको यहाँ लगानीको खेल त्यो हो। अब इन्डियनहरूको के हो भन्दा यहाँको सभ्यता समाप्त, इन्डियनको त सुरुदेखि नै के हो भन्दाखेरि उनीहरूको त्यो 560-61 रजौटा जस्तो नेपाललाई भारतीय सङ्घभित्र गाभ्ने नै हो, नसके भुटान जस्तो बनाउने हो, त्यो दुईवटा उद्देश्य छ होइन। भनेपछि अब यो बिचमा अब चिनिया भनेको त बेकुफ हो होइन, यो त के हो भन्दाखेरि तपाईँको चाहिँ नि यो गोरो माडे हो क्या, हैन, नाफाघाटा हेर्ने अरू कुरा। अब यहाँ नेपालमा त धेरै उसको नाफाघाटाको कुरा छैन, हैन। अनि त्यो गोरु माडेसँग तपाईँको चाहिँ धेरै अपेक्षा गर्नुको उ नै छैन। त्यसले गर्दा सेनाले पूर्ण रूपमा कमान्ड लिएर यो छानबिन नगर्दासम्म, हैन, अब यो के भन्दा यसले अझ भयानक रूप भोलिका दिनमा लिन सक्छ, हैन। त्यसले अब अमेरिकनहरूको इन्ट्रेस्ट यो सेना विघटन गराएर तपाईँको के भन्दाखेरि आफ्नै सेना राख्ने हो। इन्डियनहरूको इन्ट्रेस्ट यो सेना विघटन गराएर तपाईँको जुन के भन्दा रक्षा र परराष्ट्र आफ्नो कब्जामा राख्ने, त्यहाँनिर तपाईँको जुन भनेपछि त्यहाँनिर लगानी लगाइएको छ, हैन। त्यसले जसरी राजा सिद्ध्याउने कुरामा योभन्दा अगाडिका मिर्जाफर सेनाभित्रको मिर्जाफर प्रवृत्ति प्रयोग भयो नि, हैन, योभन्दा अगाडिका मिर्जाफर प्रवृत्तिहरू प्रयोग भयो नि राजा तपाईँको सिद्ध्याउने र गणतन्त्र ल्याउनेमा, त्यस्तो किसिमले अबको सेना प्रयोग नहोस् है। यो एकदम सेनाले चाहिँ ख्याल गर्नुपर्ने कुरा छ। त्यस्तो सेनाले करेक्सन गरेर यो 17 भन्दा हार्ड मोडलमा गएन भने यो तपाईँको के भन्दा निकै जटिल यो अफगानिस्तानको अवस्था आउन सक्छ, हेर्दा हेर्दै आउन सक्छ क्या, हैन। यो त एकैचोटि तपाईँको आँधी आउनु अगाडिको सन्नाटा भन्छन् नि, यो एकैपटक तपाईँको चाहिँ हुने त होइन। हेर्नुहोस्, यो त यस्तै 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 प्रक्रिया र क्रमले हुने हो है, हैन। त्यसले मैले यो इतिहासको तथ्य किन ल्याएको भने यो 67 असोज 2 को कान्तिपुरमा छापिएको छ। त्यसपछि उपेन्द्र यादवबाट अलग्गिएर मधेसी जनअधिकार फोरम गणतान्त्रिक गठन गरे लगत्तै गुप्ताले तराईमा सशस्त्र गतिविधि गरिरहेको तराई जनतान्त्रिक मुक्ति मोर्चा राजीव झा समूहसँग 68 असार 9 मा एकता गरे है। त्यसपछि राजविराज स्थित सप्तरी जिल्ला विकास समितिको सभाकक्षमा आयोजित कार्यक्रममा गणतान्त्रिक र तीनवटा सशस्त्र समूह मिलेर बनेको सो समूहबीच एकता भएको थियो र त्यति बेला गुप्ता चाहिँ के थिए भन्दा सञ्चार मन्त्री थिए। अब हेर्नुहोस्, हैन। र यसरी तपाईँको चाहिँ त्यो राजीव झाको जनतान्त्रिक तराई मुक्ति मोर्चा र गजेन्द्र मण्डलको तराई संयुक्त जनक्रान्ति पार्टी र अमृत गोइतको मधेसी भाइरस किलर्स पार्टी भनेर त्यस्ता सशस्त्र समूहहरू त्यति बेला आयो। अब यहाँ के छ भन्दा यिनीहरू देख्दा तपाईँको बाहिर देखिए पनि अब यता शान्तिपूर्ण रूपमा उनीहरू राजनीति गरिराखेको देखिए पनि यिनीहरूको सम्बन्ध भनेको त्यहाँको हिंसात्मक समूहसँग छ। यसै गरी अब अर्को के छ भन्दाखेरि पूर्वी पहाडमा जस्तो सक्रिय भिसी फोर्स, सङ्घीय लिम्बुवान राज्य परिषद, जनवादी किराँत वर्कर्स पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा लगायत जस्तो सुदूरपश्चिम क्षेत्रमा थरवट मुक्ति सेना, जनतान्त्रिक पार्टी नेपाल, सुदूरपश्चिम क्रान्तिकारी दल लगायत यस्ता सशस्त्र समूहहरू पनि, होइन, जो जति पनि छन् यो के भन्दा यो अन्तर सम्बन्धित छन्, हैन। र यसका पछाडि मैले तपाईँलाई भने त्यहाँका स्थानीय यहाँको रैथाने मुस्लिममा पनि समस्या छैन, रैथाने बुद्धिस्टहरूमा पनि छैन, रैथाने हिन्दूहरूमा पनि छैन, हैन। यो के हो भन्दा यो आयातित नागरिकता र मिसनरीको पैसा, यो दुईटाको अन्तर सम्बन्ध छ। त्यो अहिले पूर्वी तराईमा देखियो। जस्तो उनीहरूले तपाईँको के भन्दाखेरि यो पूर्वी पहाड र पूर्वी तराईलाई उनीहरूले केन्द्रित गरेका छन्। त्यो किन भन्दा सेभेन सिस्टर मिसन अन्तर्गत चिकन नेकसँग पनि जोडिन्छ, हैन। जस्तो एकदमै एकीकरण विरोधी छ, तपाईँले हेर्नुहोस् है, एकदम एकीकरण, नेपाल एकीकरण विरोधी। जस्तो त्यो पूर्वको राई लिम्बूहरूलाई त तपाईँ हेर्नुहोस्, त्यो एकदम एकीकरण विरुद्ध, होइन। त्यसको प्रतिबिम्बित आङ्काजी हो क्या, आङ्काजी एउटा प्रतिबिम्बित हो। जस्तो यो तपाईँको के भन्दाखेरि अब यो सिके राउत एउटा प्रतिबिम्बित पात्र मात्रै हो, होइन। अब यो त स्ट्रङ तपाईँको जस्तो चीन, रुस, उत्तर कोरिया, होइन, अमेरिकाकै जस्तो सेना हुन्थ्यो भने त यस्ता त तपाईँको के भन्दाखेरि सफाइ नै हुन्थ्यो। हेर्नुहोस्, त्यहाँको जस्तो सेना हो भने त यस्तो त सफाइ नै हुन्थ्यो, होइन। तर यहाँ त तपाईँ के छ भन्दा लोकतन्त्र भनेको छ, मानवाधिकार भनेको छ, परिवर्तन भनेको छ, होइन। अब किन भन्दा सेना पनि त्यस्तै जिगज्यागमा छ। यो राणाहरूले तपाईँको जुन के भन्दा सबै गिजोलीको सेना।
हैन। यो त के भन्दा कोतप्रो पछि राणाहरूले गिजेलेको सेना भयो, यो एकीकरणको धार सेनाभित्र कमजोर रह्यो, त्यसकारण यिनीहरूले खेल्ने मौका पाए। अनि त्यसले गर्दा यो स्ट्रङली तपाईँको आर्मीले यो कमान्ड गरेर यसलाई निस्तेज गर्न सकेन भने तपाईँको अबको पार्ट भनेको आर्मी पनि रहँदैन, किनभने त्यो किसिमको उनीहरूले भड्काव चाहिँ सिर्जना चाहिँ गराउँछ। अनि किन भन्दा यो सानो लगानी छैन कि, सानो लगानी छैन नि यो, होइन। किनभने अब जस्तो नेपालमा के भन्दा राज संस्था रहिरहँदा यो गतिविधि हुन्थेन, त्यसो भएको हुनाले निशाना उनीहरूले राज संस्थालाई लगा। अब जस्तो प्रारम्भमा राज संस्था सिद्ध्याउन, जस्तो सिक्किममा तपाईँको चाहिँ लेन्डुपलाई प्रयोग गरे जस्तो उनीहरूले चाहिँ जस्तो यो कङ्ग्रेसलाई यो सबै चाहिँ पार्टीहरूलाई प्रयोग, यसबाट नसकेपछि उनीहरू सेनामा पसे, सेनामा पसेर तपाईँको चाहिँ राज संस्था सिद्ध्याए। पार्टीबाट सिद्ध्याउन नसकेपछि पसेको त हो नि, पार्टीबाट कोसिस त गरे हो त। स्वर्ण शमशेरले 18 सालमा महेन्द्रलाई बम प्रहार गरे, बीपीले 32 सालमा प्रहार गरे, त्यो 33मा त लात खाएर फर्किया इतिहास हो क्या, होइन। त्यसपछि तपाईँको जुन के भन्दा माओवादी हिंसा तपाईँको त्यही कनेक्टेड राणा कनेक्टेड त्यो प्रारम्भ भयो र अन्तत उनीहरू के भन्दा सेनाभित्र उनीहरूले त्यो राणा सेन्टरलाई आधार बनाएर चाहिँ मिर्जाफर तयार गरे, होइन, सेना प्रयोग गरे नि त। अन्तत उनीहरू सेनामा घुसपेट गरेर तपाईँको चाहिँ यो परिस्थितिमा ल्याए नि। त्यसले सेनाले त्यहाँबाट करेक्सन गरेर सेना जान सक्नुपर्छ, होइन। पाठ चाहिँ यो हो कि त्यसैले हामीले एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भनेर भन्नुको अर्थ यहाँनिर हो, होइन। अब यो के छ भन्दा तराईमा अहिले जो भएको छ, बोर्डर खुल्ला छ, नागरिकता यसरी बाँडिएको छ। तपाईँ हेर्नुहोस्, जस्तो यो पछिल्लो तपाईँको चाहिँ यो नागरिकता अदालतबाट अनुमोदन गर्ने कुमार रेग्मी, कति ख्याल गर्नुभएको छ, होइन? कुमार रेग्मी अब कुनै समय मैले योभन्दा अघिल्लो भिडियोमा बनाएको छु, तिब्बतीयनहरूलाई नागरिकता दिने खुमबहादुर खड्का र तपाईँको चाहिँ देवेन्द्रराज कँडेल, खुमबहादुर खड्का गृहमन्त्री हुँदा तिब्बतीयनलाई नागरिकता दिएको कुरा मैले योभन्दा अघिल्लो भिडियोमा रेफरेन्ससहित मैले दिएको छु तपाईँहरूलाई। त्यो पङ्क्तिसँग जोडिएको मान्छे भने अदालत कस्तो पार्टीको सेटिङमा छ। त्यसले सेनाले के भन्दा अहिले बालेन शाहलाई यो सेटिङ भत्काउनका निमित्त ठिक छ, अब तपाईँको फोहोर फाल्नका निमित्त अब सेनाभित्रको पनि बाहिरको पनि बिगारेको त फेरि सेनैभित्रबाट बिग्रिएको हो। यो दरबार वरिको सम्राट दरबार पनि हो यो बिगार्नेमा चाहिँ, यो शुद्ध चाहिँ दरबार पनि छैन। त्यसले हामीले एकीकरणको जगको व्यवस्थापन भन्दाखेरि तपाईँको के भन्दा राणा सेन्टर बाहिरबाट भन्नुको अर्थ यहाँनिर हो, होइन। त्यसले यो पूर्ण रूपमा सफाइ हो कि जस्तो यो अहिले देखिएको छ नि, यो तपाईँको संवैधानिक राजा, यो हृदयेन्द्र राजा, यो नवीन समाज, यो पङ्क्ति पनि पूर्ण रूपमा सफाया गर्नुपर्छ। यो कामै छैन, यसलाई पूर्ण रूपमा किल नगरिकन र एकीकरणको जगमा उभिएर, होइन, यो तपाईँको 62 63 यताको नागरिकतादेखि लिएर यो पूर्ण रूपमा सफाया गरेर एक चरण सेनाले साफ गरेर मात्रै त्यसपछि एकीकरणको लिगेसीलाई व्यवस्था, किन एउटा रक्षात्मक भूराजनीतिक सन्तुलन राख्ने मियो पनि त चाहियो नि सेनालाई, त्यसले राम्रै हुन्छ एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दा। मियोको रूपमा तपाईँको चाहिँ उसलाई भूराजनीतिक सन्तुलनमा राखेर अगाडि जाँदा सेनाको पनि रक्षा हुन्छ, देशको पनि रक्षा हुन्छ र यो तत्त्वको पनि सफाइ हुन्छ, होइन। अब तपाईँको अब यस्तो यो अहिलेको पङ्क्तिबाट यो त कति दिन धानिने, यो त धानिने भन्ने पाठै छैन, होइन। त्यसले अब यिनीहरूले अहिले तराईमा के भन्दा ट्रायल गरे पहिलो, अब यो पहाडमा पनि गर्न सक्छन्। किन गर्न सक्छन् भन्दा मैले अघि नै भने नि, अब टिबेटियनलाई त उनीहरूले के भन्दा त्यसै गरी सशस्त्र उससँग जोडेका छन्, होइन। ठ्याक्कै खाम्पा विद्रोहको उसमा चाहिँ नि तपाईँको जुन छ, पहाडमा पनि उनीहरूले यो के भन्दा हिन्दू बौद्धिस्ट कन्ट्राडिक्सन चाहिँ तपाईँको ल्याउने प्रयत्न उनीहरू गर्न सक्छन्। यो पहिचानको नाममा उसको नाममा आखिर माओवादी हिंसा पनि सबै सेनाभित्र रहेछ नि त, होइन। माओवादी जस्तो यस्तो एकीकरण विरोधी घृणित पङ्क्ति चलाउने सेनाभित्रको त्यो गिरोहले अनि देश चाहिँ कहाँबाट तपाईँको चाहिँ अगाडि जान्छ, होइन। माओवादी जस्तो त्यस्तो समूह संरक्षण गर्ने, त्यो माओवादीले संरक्षण गर्ने सेनाभित्रको त्यो छ नि मिर्जापुरप्रति, त्यो पूर्ण रूपमा निस्तेज पार्नुपर्छ।
र यो तपाईँको चाहिँ पहिचानवादी भन्ने, यो घृणा फैलाउने यो होइन, जस्तो यो तपाईँको आङ्काजी प्रवृत्ति छन्, मैले प्रतिबिम्बित मात्रै हो आङ्काजी प्रवृत्ति, उनलाई मैले प्रतिबिम्बित इक्जाम्पल मात्रै दिएको, यो त त्यही सेनाभित्र रहेछ त होइन। भनिसकेपछि माओवादी तपाईँको संरक्षण गर्ने भनेको के हो त? त्यही होइन। जस्तो यो यस खालका मिडियाकर्मी, यस खालका फन्डिङ बुद्धिजीवीहरू, तिनको सुरक्षा त त्यहीँबाट भएर रहेछ र त यिनी ढुक्क रहेछन् नि। अब त यो लुकेको कुरा त भएन नि। मैले त्यसकारण यो पहिलो शुद्धिकरण पहिला आर्मीले आफूभित्र शुद्धिकरण गरेर यो पूर्ण रूपमा सफाया गर्नुको विकल्प छैन होइन। यो अन्तको शुद्धिकरणले हुँदैन। त्यसले सिचुएसन के भन्दा अब यो संसार नै अहिले अब स्रोत साधनको कब्जाको लडाइँ छ मध्यपूर्वदेखि लिएर संसारभरि। अब अमेरिकनहरूले अहिले आफ्नो चाहिँ टप 5मा नेपाल राखेका छन् होइन, आफ्नो इन्ट्रेस्ट उसमा। सेनाका बाध्यताहरू होला नि हिजो जोडिएको सबै कुराले, तर सेनाले सही किसिमले कमान्डिङ चाहिँ तपाईँको लिन सकेन भने सेना पनि रहँदैन। यो कुरा के भन्दा जङ्गी अड्डाले हेक्का राखो सजिलो चाहिँ छैन। कसरी अफगानिस्तानमा तपाईँको चाहिँ के अमेरिकनले धानेर धानिन्छ र तपाईँको चाहिँ अफगानिस्तानमा धानियो र तपाईँको चाहिँ जाहिर शाहलाई फ्याँकेको सेना अमेरिकनले धानेर धानियो र कम्बोडियामा तपाईँको चाहिँ के भन्दा नरोदम सिमानुकलाई फ्याँकेको सेना होइन, त्यो पोजिसनमा पुग्यौँ। तपाईँको चाहिँ के भन्दा वेस्टर्नहरूले पनि अहिले प्रयोग मात्रै गरेको सेनालाई, वास्तविक सेना विघटन गराउने नै हो कि वेस्टर्नहरूको पनि आफ्नो सेना उतार्ने होइन, त्यति बेला आफ्नो सेना उतार्ने वेस्टर्नहरू त्यो पार्टमा छन्। अब इन्डियनहरू के छ भन्दाखेरि यहाँको सबै रक्षा र परराष्ट्र कब्जा गर्ने। चाइनिज भनेको गोरे माडवारी हो, बेकुफ हो, केही पनि छैन उसको। त्यसले कमान्डिङ इन्टरनल सेनाले हो गर्ने, चाइनिजसँग केही पनि छैन, यो बेकार हो। यहाँ चिनमा यति ऊ यसो गर्दा यो कामै छैन यो। अनि त्यो के हो भन्दाखेरि सेतो माडवारी हो होइन। सेतो माडवारीको के हुन्छ, उसले भारतको बजार हेरिरहेको छ। जस्तो बिआरआई सिआरआईमा यहाँ आउनु पनि हामीलाई त फाइदा छ बिआरआईले, तर होइन, किनभने हामी कमसेकम भारत बेचबाट मुक्त, तर उसको भनेको नेपाल होइन कि टार्गेट चाहिँ इन्डिया नै हो। त्यसको फाइदा हामीलाई पनि छ, त्यो एउटा पार्ट रह्यो, दुइटैको इन्ट्रेस्ट त्यहाँनिर मिल्यो। त्यस कारण यो चाइनिज भनेको गोरो माडवारी हो क्या, सेतो माडवारी, उसले दक्षिणको बजार हेरेको, त्यसले कमान्डिङ इन्टरनल नै हो क्या सेनाले लिनुपर्ने होइन, इन्टरनल लिनुपर्ने। र त्यो राजा महेन्द्रको भन्दा हार्ड रूपमा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर नगएसम्म यो दीर्घकालीन समाधान हो भने यसले सेना नै विघटन गराउँछ। यो अब यो राणाहरूले रोपेको विष होइन, अब यो सेनामा अब नयाँ पङ्क्तिले त्यसलाई चाहिँ के भन्दा उखेलेर फाल्नु पर्यो, योभन्दा अगाडिकाले गरेको गल्ती। यो नेपालको सेनामा 3 जना गद्दार हुन्, प्यारजङ थापा, प्रज्वल शमशेर जबरा र रुक्माङ्गद कटवाल। यी 3 जना भनेको मिर्जाफर हुन् नेपाली सेनाभित्रका। यो 3 जना मिर्जाफरले होइन जो विष सेनाभित्र रोपेका छन्, जो झाँगिएको विष छ, त्यसलाई उखेलेर सेना एकीकरणको पक्षमा उभिनु जरुरी छ होइन। र एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्दा त्यो रत्न सेन्टरभन्दा बाहिर होइन, त्यो अर्को विष हो त्यो रत्न सेन्टर, त्यसभन्दा बाहिरबाट व्यवस्थापन र त्योभन्दा पहिला यो संवैधानिक राजा, यो हृदयेन्द्र राजा होइन, यो नवीन संवैधान, यो पूर्ण रूपमा सफाया गर्नुपर्छ। यो राप्रपा साप्रपा, यो दुर्गा प्रसाद आदि इत्यादि छ नि, यो निस्तेजै पार्नुपर्छ यसलाई, यो आरएसएसका विङहरू होइन, यसलाई चाहिँ के भन्दा खराइन नै बनाउनुपर्छ कि यो बिउतिन चाहिँ नपास भोलि, यो अझ खतरनाक हो यो। त्यस्तै यो पार्टबाट सोच्न जरुरी छ। धन्यवाद।